नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
U19 च्यालेन्जर्स कप एक दिवसीय क्रिकेटको पहिलो खेलमा नेपाल U19 10 विकेटले पराजित भएको छ। भारतको हैदराबाद क्रिकेट संघको मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 32 ओभर 1 बलमा 116 रनमा अल आउट भएको थियो। खराब प्रदर्शन गरेको नेपालको सुरुदेखि नै विकेट पतन सुरु भएको थियो। 11 रन बनाएको अवस्थामा कप्तान रित गौतम व्यक्तिगत 5 रनमा आउट हुँदा नेपाललाई सुरुवात झट्का लागेको थियो। त्यसपछि क्रिजमा गएका खडक बहादुर बोहराले पनि खासै राम्रो खेल्न सकेनन्। 14 बल सामना गरेर 10 रन बनाएका बोहरा कुमार कुशाग्रको बलमा विकेट किपरबाट क्याच आउट भए। त्यसपछि 1 रन पनि थप्न नपाउँदै लोकेश बम पनि व्यक्तिगत 10 रन बनाएर क्याच आउट भए। उनले 2 चौका प्रहार गरेका थिए। त्यसपछि कुशल मल्ल र अरुण एरीले 38 रनको साझेदारी गरेका थिए। नेपालको स्कोर 66 रन हुँदा अरुण एरी व्यक्तिगत 13 रनमा आउट भए। त्यसपछि 6 रन थप्दा कुशल मल्ल पनि आउट भए। कुशल पाँचौं विकेटका रूपमा स्टम्पिङको शिकार हुनुपूर्व 4 चौका प्रहार गर्दै 26 रन बनाएका थिए। 12 रन थप गरेपछि हरिबहादुर चौहान पनि व्यक्तिगत 7 रनमा विकेट किपरबाट क्याच आउट भए। प्रतीश जीसी 11 रन बनाएर सातौं विकेटका रूपमा पावेलियन फर्कदा नेपालले 102 रन बनाएको थियो। त्यसपछि 14 रन पुग्दा नेपालले बाँकी 3 विकेट पनि गुमाउन पुग्यो। शेर मल्लले 16 रन बनाउँदा टेल इन्डरहरू आकाश चन्द्र र सागर ढकालले 4-4 रन जोडे।
बलिङतर्फ भारत येल्लो टिमका चिन्तला रक्षम रेड्डी, विद्याधर सोमशेखर पाटिल, शुभाङ्ग हेगडे, मुज्तावा युसुफ र रवि रोशन सिंहले समान 2-2 विकेट झारे। 117 रनको लक्ष्य भारत येल्लोले 20 ओभर 1 बलमा बिना कुनै विकेटको क्षतिमा भेटायो। अर्जुन आजुदाले 67 रनको योगदान दिए भने दिव्यांश एक्सेनाले 52 रनको अर्धशतकीय इनिङ्स खेले।